ल्याएर नमाएसम्म चाहिँ हामीले हाम्रो माग राखि नै राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। पास्टमा पनि हामीले यसरी रेप भिक्टिमहरू एकदमै देखिरहेको हो। जहिले पनि एक दिन प्रोटेस्ट हुन्छ, दुई दिन प्रोटेस्ट हुन्छ, त्यसपछि खै बन्द हुन्छ, केस कसरी बन्द हुन्छ थाहा छैन। नेपालको कानुन दैवले जानुन् होइन। नेपालको कानुन चाहिँ एउटा स्ट्रिक्ट ल नआएसम्म चाहिँ यस्तो केस चाहिँ दोहोरिन्छ नै, फ्युचरमा पनि दोहोरिरहेको छ। त्यही भएर हामी oh my God, यस्तो मान्छेको जस्टिसको लागि यसरी ग्राउन्डमा आएर यसरी बोल्नु पर्यो, यसरी सरकारलाई दबाब दिनु पर्यो भने योभन्दा दुःखको कुरा के होला हाम्रो नेपालमा है। सो त्यही हो, सबैजनाले चाहिँ अब हाम्रो सरकारको ध्यान हुन्छ नि आकर्षक गरेर चाहिँ एउटा स्ट्रङ कानुन बनाउनुको लागि चाहिँ सबैजनाले ध्यान आकर्षक गरौँ। अनि let's fight till the end. यो केसलाई चाहिँ एक दुई दिनमा निभ्न चाहिँ नदिउँ। स्ट्रिक्ट कानुन नआएसम्म चाहिँ हामीले चाहिँ लडी नै राख्नुपर्छ जस्तो लाग्छ।